विधिमा चल्ने पार्टी बनाउने श्रमजीवी जनताको एउटा विशाल फौजको रूपमा, यो फौज भन्दा फेरि जनयुद्ध गर्न खोज्यो भने नलगाउनु होला है अर्थ, किनकि लेनिनले बडो जोड दिएर भनेको कुरा के हो भने यो साम्राज्यवादको युगमा श्रमजीवी सर्वहारासँग सङ्गठन बाहेक अरू केही पनि हतियार छैन र हामीलाई चाहिने भनेको सङ्गठन, सङ्गठन र फेरि सङ्गठन हो भन्ने कुरामा नेताहरूले, मार्क्सवादी शिक्षकहरूले निकै जोड दिएका थिए। हामीलाई त्यस्तै एउटा परिष्कृत र परिमार्जित अहिले विचार पनि चाहिएको छ, त्यसको विकास पनि हामीले गर्नु छ र हामीले अहिलेसम्मका अनुभवहरू, क्रान्तिका प्रतिक्रान्तिका, राम्रा नराम्रा सबै अनुभवहरू संश्लेषित भएको सङ्गठनात्मक सिद्धान्त र विधि प्रक्रिया पनि चाहिएको छ, जसले हामी लाखौँ करोडौँ जनतालाई एउटा विशाल फौजको रूपमा समाजवादको यात्रामा लिएर हिँड्न सकौँ। हामीलाई त्यो चाहिएको छ। त्यसको सुरुवात कहाँबाट गर्ने भन्दा कमरेडहरू, मेरो विचारमा त्यो हामीले यो पार्टीभित्र एउटा ग्रेट डिबेट सुरु गरेर मात्रै विचारको पनि विकास गर्न सकिन्छ। एउटाले मात्रै ठ्याक्क गर्ने कुरा होइन। विचार, सही विचार कहाँबाट आउँछ भन्दा त्यो वर्ग सङ्घर्षबाट आउने हो, त्यो उत्पादनको निम्ति गरिने सङ्घर्ष, श्रम सङ्घर्षबाट आउने हो र त्यो विज्ञानको प्रयोगबाट आउने हो। त्यही त्यो विचार हामी कोही विद्वानले ल्याएर अगाडि राखिदिने भन्ने कुरा होइन। कार्ल मार्क्सले वैज्ञानिक समाजवादको आविष्कार गर्नुभयो। मार्क्स एउटा विलक्षण विद्वान भएको हुनाले उहाँले गर्नुभएको मात्रै हो, उहाँले नगरे अर्कोले गर्थ्यो भन्ने संश्लेषण स्वयं मार्क्स र एङ्गल्सले गर्नुभएको छ। किनभने पुँजीवादको विकास भइसकेपछि र पुँजी र श्रमको अन्तर्विरोध, पुँजीपति र सर्वहाराको विकास राजनैतिक रङ्गमञ्चमा, समाजमा, मानव जाति त्यहाँ आइपुगेपछि वैज्ञानिक समाजवादको विचारको निम्ति पूर्वाधारहरू तयार भयो। त्यसकारण वैज्ञानिक समाजवादको आविष्कार भयो। तर मार्क्स जस्तो विलक्षण विद्वान जसले यसका नियमहरूलाई ठिक ढङ्गले अध्ययन गर्ने, बहस गर्ने, त्यति बेलाका समकालीन समाजवादीहरूको बिचमा डटेर चाहिँ बहस नगरेको भए र मार्क्स त्यस्तो विद्वान नभएको भए त्यति बेलै नहुन सक्थ्यो, कैयौँ वर्ष अरू लाग्न सक्थ्यो। तर युगले जन्मायो। अब हामी नेपालमा पनि हामी अहिले जुन बिन्दुमा छौँ, मलाई चाहिँ के भरोसा छ भने यो पार्टीले एउटा ग्रेट डिबेट मार्फत 21औँ शताब्दीको समाजवादको एउटा नयाँ मोडेलको विचार पनि, कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ 21औँ शताब्दीमा भन्ने कुराको सङ्गठनात्मक सिद्धान्त र विधि पद्धतिको पनि विकास गर्ने प्रचुर सम्भावना यति बेला नेपालमा हाम्रै पार्टीमा छ। यो कुरालाई हामीले भरोसा गर्नै पर्दछ। एउटा कुरा हामीले पार्टीमा भरोसा गर्नुपर्छ भन्नुको तात्पर्य पनि त्यहाँ छ। म अब कमरेडहरूलाई कहाँनिर लान चाहन्छु, म तपाईँहरूको अगाडि उभिएर अहिले कार्ल मार्क्सको दुई शतवार्षिकीका सन्दर्भमा बोल्दैछु। म मेरो आफ्नै केही अनुभवहरू म कमरेडहरूसँग सेयर गर्न चाहन्छु। मार्क्सवादले भन्ने कुरा के चाहिँ हो त र मैले के बुझेँ मार्क्सवाद भन्दा, यो कुनै जमेको पोखरीको पानी जस्तो चाहिँ होइन। मार्क्सवादले सिकाउने भनेको हामीलाई वैज्ञानिक बन्न सिकाउने हो। मार्क्सवादले बनी बनाऊ सूत्र दिने अनि त्यो सूत्र कण्ठ गरेपछि खुरुखुरु हिँडेर क्रान्ति हुने, त्यस्तो मार्क्सवादले कहिल्यै भनेको छैन, कहिल्यै भनेकै छैन। स्वयं मार्क्स र एङ्गल्सको जीवन हेऱ्यो भने पनि कहिले के कहिले के गर्नुभएको छ उहाँहरूले पनि, कहिले पार्टी बनाउने भन्नुहुन्छ, कहिले विघटन गर्ने भन्नुहुन्छ, चाहिँदैन यो पार्टी भनेर आफैले विघटन गर्नुभयो कम्युनिस्ट अन्तर्राष्ट्रिय मार्क्स आफैले, यो बेकारको भयो, यो अवसरवादीको हातमा गयो भनेर त्यसलाई पनि भन्न सक्ने, फेरि बनाउन सक्ने। अब क्रान्ति एकदम उभारमा भएको बेला एक ढङ्गले चल्ने, क्रान्ति उतारतिर गयो भनेपछि पछि हटेर फेरि लाइब्रेरीमा गएर पढ्न पनि सक्ने। स्वयं मार्क्सको जीवनमा कहीँ एकरूपता छैन नि। तर हामी कहाँ कहिलेकाहीँ यसरी सोच्यो भने अस्थिर मान्छे भन्ने आरोप लाग्ने गर्छ।
कुरा भन्नु अस्थिर एउटै हुनुपर्ने, जमेको पोखरीको पानी जस्तो एउटै भर त्यहीँ बसिरहेको कुवाको भ्याकुतो जस्तो भयो भने त्यो थिर भएको हुने रे। परिस्थितिमा आउने उतार चढाव हेरफेरसँगै आफ्ना विचारलाई विकसित गर्ने, रणनीतिलाई परिवर्तन गर्ने, कार्यनीतिलाई परिवर्तन गर्ने र नेतृत्व लिने ढङ्गले जानेलाई चाहिँ अस्थिर भन्न थालियो भने गल्ती हुन्छ भन्ने छ मेरो अनुभव। र जहिले पनि त्यो पोखरीको पानी भत्काइदिने, धेरै पोखरी छन्, ती धेरै पोखरीको पानी भत्काएर एउटा खोलो गडगडाएर चाहिँ अगाडि बढ्ने खोलो जस्तो गरी बगाउन मन लाग्छ मलाई चाहिँ। मलाई भन्नुहुन्छ भने मैले जे बुझेँ, मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, विश्वका क्रान्ति प्रतिक्रान्तिका अनुभवहरू, तमाम चिजहरू जे बुझेँ त्यो बुझाइबाट मलाई, म एउटा सानो समूहको महासचिव भएको थिएँ, मलाई त्यो सानो समूहको महासचिव एलर्जी हुन थाल्यो, यसलाई त छिटो सिद्ध्याइदिन पर्छ भन्नेतिर मात्रै गयो मेरो। यो सानो समूहको चाहिँ एउटा पसल थापेर हुन्छ नि, एउटा नाङ्लो पसल जस्तो मेरो पनि एउटा पसल छ भनेर थापेर क्रान्ति हुन्छ भन्ने कुरामा मेरो बिल्कुलै विश्वास भएन। म महासचिव भएको केही महिनाभित्रै आन्दोलन पनि भयो 46 सालको, र मेरो पहिलो काम म महासचिव भएको पार्टीलाई विघटन गराउने भयो, त्यसलाई छिटो विघटन गराउने र अलि ठुलो पार्टी बनाउने। एकता केन्द्र भन्ने बनाइयो त्यति बेला, कमरेडहरूलाई धेरैलाई थाहा होला। त्यति बेला एमाले पनि बन्यो। ध्रुवीकरणको प्रक्रिया दुवै धारतिर अगाडि बढेको छ। यो पनि ऐतिहासिक भौतिकवादी ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ, पूर्वाग्रही ढङ्गले होइन। पूर्वाग्रही भएर सङ्कीर्ण भएर हेर्न थाल्यो भने अबको हामीले यो जहाज पार लगाउन सकिँदैन। दुईतिरबाट कोसिस भए र संयोग कहिलेकाहीँ नेताहरू, नेतृत्व बिना त आन्दोलन धेरै अगाडि जाँदैन। नेतृत्व, विचारको नेतृत्व, सङ्गठनको नेतृत्व, व्यक्तिको रूपमा अभिव्यक्त हुने नेतृत्व, इतिहासले पैदा गर्ने नेतृत्व बिना त फेरि धेरै चिज अगाडि जाँदैन। मैले यो कुरा धेरैचोटि भनेको छु, म खालि कमरेडहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। कमरेड मदन भण्डारी र म, उहाँ एमालेको महासचिव भएर आउनुभयो, म एकता केन्द्रको महासचिव थिएँ त्यति बेला। र हामी दुईटा महासचिव भेटेर फेरि एकचोटि दुईटै पार्टीलाई एक गर्न पर्यो भनेर एजेन्डा फिक्स गरेर छलफल गर्ने कार्यक्रम बनेको थियो। मैले धेरैचोटि भनेको छु, मैले बढी व्याख्या गर्नु परेन। तर दुर्भाग्य भनौँ त्यो दिन आएन र पर्खिँदै जाँदा यहाँ आइपुगेर हामी फेरि एक ठाउँमा भयौँ। कमरेडहरू, मेरो पोइन्ट अझ मैले फोकस कहाँ गर्न खोजेको छु भने मदनजीको अवसान भयो, उहाँको हत्या भयो, एउटा नयाँ परिस्थिति बन्यो र हामी दुईटा प्रयोगमा गयौँ। दुईटा ठुल्ठुला प्रयोग हुने यी कम्युनिस्ट आन्दोलनका, शान्तिपूर्ण र संसदीय सङ्घर्ष मार्फत कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, जनतासँग लगेर जोड्ने एउटा प्रयोग, जसको विचार निर्माण कमरेड मदन भण्डारीले नै गर्नुभयो मुख्यतः, र त्यो प्रयोग भयो। र अर्को प्रयोग जनयुद्धको रूपमा, माओवादी आन्दोलनको रूपमा मेरो नेतृत्वमा, नेकपा माओवादीको नेतृत्वमा फेरि एउटा प्रयोग अगाडि गयो।